के भेष, सबै रूप रङ्गै गयो तिम्रो, अब यो दुला कसरी दुला बनाएर लानु तिमीलाई? तिमीलाई अलिकति हाम्रो इज्जतको ख्याल छैन बाबु, हामीले वचन दिएका छौँ उहाँ भनेर भन्न थाल्नुभयो। तब देवचन्द्रजी भन्नुहुन्छ, मैं ब्याह करना था जिन सो किया है तिन सो, मैं तो तुमको बरजिया मेरे काम नहीं नमो। मैं ब्याह करना था जिन सो, मैले जोसँग विवाह गर्नु थियो मैले गरेँ पिताजी, किया है तिन सो, तिनीसँग मैले गरिसकेँ, अब म बिहा गर्दिनँ, मैले हजुरलाई पहिल्यै भनेको थिएँ मेरो बिहाको कुरा चाहिँ कहिले पनि नगरिबक्सेको है भनेर रोकेको थिएँ मैले। फेरि रोक्दा रोक्दै पनि हजुरले किन यस्तो मेरो लागि विवाह भनेर कुरा अगाडि बढाइबक्सेको। मैं तो तुमको बरजिया, मैले त तपाईँलाई रोकेको थिएँ, रोकेको थिएँ होइन, किन यसरी मेरो कुराकानी अगाडि बढाइबक्सेको हो त? मेरो यो संसारिक गृहस्थमा फस्ने मेरो इच्छा छैन, म गर्दिनँ विवाह भनेर भन्नुभएछ। मान्नु भएन। ऐसे में ब्याह हुआ। नमानेपछि पिताजीले एउटा उपाय गर्नुभयो, गुरुजीलाई बोलाउनु भयो। गुरुजी आउनुभयो, हरिदासजीलाई भन्नुभयो, छोरा त वैरागी हुन्छु भन्छ, हजुरको शिष्य भएका छन्, हामी पनि हजुरकै शिष्य हो, विवाह गर्दैमा के भक्ति नहुने हो र, धर्म कर्म नहुने हो र, किन बिहा गर्न मानिरहेको छैन हाम्रो पुत्र, सम्झाइदिनु पर्यो भनेर गुरुजीलाई बोलाएर भन्नुभयो। गुरुजीले आएर सम्झाउनु भयो देवचन्द्रजीलाई कि हे देवचन्द्र, भक्तिको मार्गमा विवाह बन्धन बन्दैन, बन्थ्यो भने मलाई पनि बन्थ्यो, मेरो पनि घरमा धर्मपत्नी छिन्, तिम्रो गुरुआमा हुनुहुन्छ, छोराछोरी छन् हैन, अनि तिम्रो पिता माता पनि त धर्म मार्गमै हुनुहुन्छ। गृहस्थी धर्ममा, गृहस्थी आश्रममा बसेर गरेको धर्म त झन् बढी शक्तिशाली हुन्छ भनेर भन्नुभयो उहाँले। किन? किनकि साधु सन्त सन्यासी लिएर गएपछि त एउटै कुरा हुन्छ हैन, दुईटै कुरा हुँदैन, एउटै मात्र हुन्छ, खालि भक्ति सेवा मात्रै हुन्छ। तर गृहस्थीले चाहिँ अन्य भक्ति गर्नेहरूलाई पनि पालिरहेको हुन्छ के, गृहस्थीले चाहिँ सन्यासीलाई पनि पालेको हुन्छ, भक्तहरूलाई पनि पालेको हुन्छ, साधु सन्त तीर्थ व्रत पण्डित पुजारी सबैलाई उनले पालेको हुन्छ। उनले दिएको एक एक अन्नको कणले कति भक्ति गर्ने भक्तहरूले त्यो पान गरेर भक्तिको मार्ग अगाडि बढिरहेका हुन्छन्। त्यस कारणले गृहस्थको झन् धेरै महिमा हुन्छ भनेर सम्झाउनु भयो। अनि मातापितालाई दुखी बनाएर गरेको धर्मले फल दिँदैन। तीर्थव्रत गर्न जाँदा पनि मातापिता यदि इच्छा हुँदैन, मातापिताले नजा भन्नुहुन्छ भने नजानु रे है, नीतिले त्यो भन्छ। त मातापिताको इच्छा छ, मातापिता चाहनुहुन्छ, मातापिता खुसी हुनुहुन्छ भने तीर्थ गए फल पाइन्छ। तर जहाँसम्म मातापिताको सेवा गरेर बस्नु, मातापिताको सेवा गर्नु, यो सर्वतीर्थको फल त्यही छ भनेर भनेको छ। यसको उदाहरण यहाँ हामीले सुनिराखेको कथा हो, स्कन्द पुराणमा छ, स्वस्थानिक व्रत कथामा पनि उल्लेख गरिएको छ हैन। महादेवजीका हैन दुई पुत्रहरू कार्तिकेय र श्री गणेशजीमा के को प्रतिस्पर्धा भयो, पुरै ब्रह्माण्ड कसले चाँडो परिक्रमा गरेर आउँछ भन्ने विषयमा। तब कार्तिकेयको वाहन त के थिए हैन, मयूर हैन, मयूरमा चढेर पुरै ब्रह्माण्ड उडेर भुर्र एकैछिनमा जानु होला, हिँडिहाल्नुभयो। अब गणेशजीले विचार गर्नुभयो उहाँको वाहन त मुसकराज, अनि गणेशजी अनि कति किलोको हुनुहुन्थ्यो होला विचार गरौँ त, स्थूल शरीर, ठुलो पेट, अब टाउकै ठुलो छ, गजानन हात्तीको शिर छ, अनि त्यत्रो शरीरलाई त्यो मुसोले कसरी बोकेर हिँड्ने मुसकराजले। अन्त विचार आयो, पुरै ब्रह्माण्डमा जति तीर्थहरू छन् हैन, 33 कोटी देवदेवताका तीर्थस्थल छन् यहाँ हाम्रा भरतवर्षभित्र, यो पुरै ब्रह्माण्डमा जति तीर्थस्थल छन् ती सबै तीर्थस्थल त जन्म दिने माता पितामै हुन्छ अरे। बोलो श्री कृष्ण कन्हैयालाल की। भन्ने बुझेर अनि ल हिँड मुसकराज भनेर मुसामाथि सवारी भएर खुइका खुइ उतो कार्तिक पुरै ब्रह्माण्ड चक्कर लागेर आउने बेलासम्म यहाँ त 7 परिक्रमा भइसकेछ। दे त परिक्रम कर्म सब छुटे, या सुख पञ्चम निस दिन लुटे, यानी कानी च पापानी जन्मान्तरे कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। अनि त कार्तिक आयो, आयो ठ्याक्क आयो, मैले जितेँ, मलाई अब टिको लगाइदिनुहोस्, मलाई प्रथम पूज्य देवता बनाइदिनुहोस् भन्दा त हुनुभएको गणेशजी होइन। महादेवजीले भन्नुभयो गणेशजीले जित्नु भएको छ, किनकि होइन उहाँले पुरै आफ्नो माता पितालाई नै ब्रह्माण्ड सम्झेर होइन, न कि ब्रह्माण्ड मात्र होइन सर्वतीर्थ सम्झिएर परिक्रमा गर्नुभयो, त्यसैले उहाँले पहिले जितिसक्नु भएको छ भनेर गणेशजी प्रथम पूज्य देवता हुनुभयो। बोलो श्री विनायक भगवान की, सिद्धि विनायक भगवान की होइन। त माता पिताको प्रथम सेवा गर्नुपर्छ। माता पिता यदि राजी छैनन् भने त्यो गरेको धर्म कर्मको फल पाइँदैन बाबु भनेर गुरुजीले भनेपछि अनि देवचन्द्रजीले सहर्ष स्वीकार्नुहुन्छ। स्वीकार गरेपछि अनि यस्तैमा विवाह हुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल की। विवाह गर्नको लागि त गर्नुभयो, गरेर पनि अब फेरि घरमा त अब मन थिएन नि त, त्यति खटपट खटपट चाहिँ भइरहेको रहेछ होइन। ऐसे ही विवाह हुआ खटपट नित होए, श्री देवचन्द्रजी हरिदासजी की सेवा करत है सोहे। किन खटपट हुन्थ्यो भने घरमा बस्ने होइन, होइन विवाह त भयो घर बस्नै हुन्न, हरिदासजीको सेवा गर्न गएको गाई गर्नुहुन्छ। अनि धेरै रोक्नु पनि हुन्न, मातापिताले कुरो बुझ्नु भएको छ, तथापि जानुहुन्छ, जाने आउने क्रम चलिरहन्छ। एक दिन बिहानको एक प्रहर उज्यालो हुन बाँकी नै रहेछ, 3 बजे जानुभएछ देवचन्द्रजी। देवचन्द्रजी गइसकेपछि परिक्रमा गर्नुहुँदो रहेछ, 6 बजे उज्यालो नहुन्जेलसम्म परिक्रमा गरिरहने, पुरै घरको गुरुजीको घर मन्दिर भनौँ न अब होइन, परिक्रमा गर्ने। राति देह कारणको लागि शारीरिक क्रियाको लागि यसो गुरुजी उठ्नुभएको त एकजना खुइ कहाँ खुइ घर वरिपरि हातमा माला लिएर घुमिरहेछन्। ए को हो भनेर सोधेको त अनि देवचन्द्रजीले आवाज दिनुभयो, अब म हो गुरुजी, म देवचन्द्र भन्नुभयो। अरे अरे देवचन्द्रजी यतिखेर यति राति किन? होइन गुरुजी मैले त उज्यालो भइसक्यो होला भन्ठानेको, तर रात अझै बाँकी रहेछ, आइहालेँ त्यही भएर अनि घुम्दैछु भनेर। ल आऊ आऊ भनेर भित्र ढोका खोलेर भित्र दरवाजा खोलेर भित्र बोलाउनु भयो होइन। अनि भित्र बोलाएर लिनुभयो। देवचन्द्रजीको यस्तो नियम थियो, बिहान दरवाजा खोलेपछि आफू भित्र आउने, बाँकी रहेको काम सबै गुरु मन्दिरको सेवा, झाडु लाउने, पोचा लाउने, अनि बेलुका सबै घरमा काम नगर्ने, काम गर्ने कर्मचारी थिए, भाँडा माझ्नेहरू पनि थिए, पोचा सार सफाइ गर्ने पनि थिए कर्मचारी राखेका, तर उनीहरूलाई गर्नै दिनुहुन्न थियो, आफै स्वतः गरिदिनुहुन्थ्यो। बेलुका पनि त्यो सबै गरेर जाने, यो नियम रहेछ, यो त सधैँको नियम रहेछ। त यसरी दिन बित्दै गएका थिए। अनि एक समय हरिदासजीको चर्चा सुनेर देवचन्द्रजी अगाडि कथा सुनेर बसिरहनु भएको थियो। साँझको समयमा 4जना व्यक्तिले एकजनालाई बोकेर लिएर आएछन्। अचेत भएको अवस्थामा बोकेर लिएर आएर अगाडि राखेर भने कि हे गुरुजी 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 हेर्नुहोस् न, यो हाम्रो मान्छेलाई बिच्छीले टोकेको रहेछ, हजुरले केही गरिदिनु पर्यो, मन्त्रतन्त्र गरिदिनु पर्यो, ठिक बनाइदिनु पर्यो भनेर गुहार लगाउन थाले। अनि भित्रबाट गुरुजी आउनुभयो, आएर यसो नाडी छाम्नुभयो, उहाँले केही मन्त्र गर्नुभयो, केही दबाई ओखती लगाइदिनु भयो होइन। ओखती लाएर केही दबाई गरिदिएर यसो जुङ्गातिर हात मसार्दै के के तन्त्र मन्त्र के गरिदिनु भयो, त्यो मान्छे त ठिक भएर गयो। बोलो श्री कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। अनि यसो ठिक भएर गयो र सबैले धन्यवाद भन्दै गए, प्रणाम गर्दै गए, सलाम भन्दै गए।
अनि देवचन्द्रजीलाई गुरुजीले भन्नुभएछ, देवचन्द्रजी यो मन्त्र चाहिन्छ, यो विधि चाहिन्छ, यो मन्त्र चाहिन्छ। हेर यसरी मरेको मान्छे पनि बिउजो भएर गयो, अलिकति ढिलो भएको भए ऊ मरिसक्थ्यो। धन्न चाँडै ल्याएछन्, उपकार हुन्छ, धर्म कर्म हुन्छ बाबु, ल यो मन्त्र राख्ने भए राख है भनेर भन्नुभयो। अनि देवचन्द्रजी भन्नुहुन्छ, सो यह मन्त्र कैसा है? हे गुरुजी, हजुरले दिएको पहिले मलाई जो श्रीकृष्ण मन्त्र छ, भजमन नित्य विहार नित्य विलास वृन्दावन भनेर जुन मन्त्र दिनुभएको छ, त्यो मन्त्र त लाखवटा बिच्छीले एकैचोटि डसेको जुन दुःख छ, डस्दा जति दुःख हुन्छ, अनि लाखवटा बिच्छीले डस्दा जति दुःख हुन्छ त्यति नै जन्मिँदा हुने दुःख हो, अनि त्यति नै दुःख मर्दा हुने हो अरे। मर्दा पनि त्यति नै दुःख हुन्छ। लाखौँ बिच्छीले एकैचोटि डङ्क मार्दा जति दुःख हुन्छ, मृत्युमा त्यति दुःख हुन्छ, अनि जन्मिँदा पनि त्यति नै दुःख हुन्छ भनेको छ। अनि त्यो लाखौँ बिच्छीले टोकेको दुःख मेटाइदिने हजुरले जन्म मरणको रोगै मेटाइदिने मन्त्र दिनुभएको छ, कृष्ण मन्त्र। अब त्यो मन्त्र जसको हृदयमा छ, अनि यो सानो बिच्छी एउटा बिच्छीले टोकेको विष जाने मन्त्र रहला र भनेर भन्नुभएछ। बोलो कृष्ण कन्हैया लाल की हैन। सो जन्म और मरण का छुडाए के देव सुख, हैन? सो मन्त्र जिन रह में रहे तहाँ ये कैसे समाए। जुन हृदयमा त्यो मन्त्र हैन, जन्म मरणको दुःख मेटाइदिने श्री कृष्ण नाम छ, त्यो हृदयमा अब एउटा बिच्छीले टोकेको विष झार्ने मन्त्र अडिएला रहला टिक्ला भनेर सोधेपछि हरिदासजी रिजके सिफत करी बनाए, हे देवचन्द्रजी ये बुध हम में नहीं लगा रे। हे देवचन्द्रजी, तिमीलाई यस्तो बुद्धि कहाँबाट आउँछ? ममा यो अलिकति पनि आउँदैन थियो, आउँदैन। धन्य छ तिम्रो यो समझलाई भनेर देवचन्द्रजीको प्रशंसा गर्न लाग्नुभयो। यस्तै प्रकारका त्यहाँ अनेक लीलाहरू भए। यी लीला गर्ने क्रममा गुरु हरिदासजीले विचार गर्नुभएछ, अब अर्कोचोटि पनि बिहान उठेर परिक्रमा गरिरहेको त्यो दृश्य देख्नुभयो। अनि त्यतिखेर चाहिँ बोलाएर भन्नुभयो देवचन्द्रजीलाई कि हे देवचन्द्र, मैले सोचेको थिएँ तिमीले आफै झुकेर आएका होला भनेर, तर तिमी नित्य आउँदो रहेछौ। यो नित्य यसरी राति राति आएर सेवा गरेको मलाई सहन हुँदैन, यो मलाई ठिक लागेन। के चाहनुहुन्छ मबाट तपाईँ भनेर सोध्नु भएछ। अब के चाहनु होइन, आफू गुरु भक्ति गरेको हो, के चाहन्छु? केही मौन बसिरहनु भयो, केही बोल्नु भएन। ल ठिक छ, तिमीले बोलेनौ, म तपाईँलाई के गर्छु भने मेरो घरमा दुई स्वरूप हुनुहुन्छ भगवानको, दुई विग्रह, एउटा बाँके बिहारीको स्वरूप र अर्को बालमुकुन्दजीको स्वरूप। दुई मध्ये एक स्वरूप चाहिँ हजुरलाई दिन्छु, लगेर घरमा पधराउने गर्नुहोस्, मन्दिर बनाउनुहोस् अनि सेवा गर्नुहोस् भनेर भन्नुभयो। र बालमुकुन्दजीको सेवा दिने निदो गर्नुभयो र भन्नुभयो, म तिमीलाई बालमुकुन्दजी दिन्छु देवचन्द्रजी, घर पधराउने गर्ने, उतै सेवा गर्नु, मसँग यहाँ आउनु पर्दैन। यहाँ आएर यो घन्टा घन्टा 3-3 घन्टा बिहान परिक्रमा, बेलुका पनि परिक्रमा, यो मैले सहन सकिनँ भनेर यसरी भनेपछि देवचन्द्रजीले केही बोल्नु भएन, हस् गुरुजी भन्नुभयो। अनि घर गएर तयारी गर्नुभयो। कस्तो तयारी गर्नुभयो भने मन्दिर बनाउनु भयो। अब हामीले घर बनाउँदाखेरि हामीले छोराको लागि, छोराको बिहा भएपछि बुहारी आउँछिन् उनको लागि पनि भनेर कोठा सोचेका हुन्छौँ, दुईजनाको लागि भनेर होइन। अनि छोरी छन् भने छोरीको लागि यो है पढाइ स्टडी गर्ने, सुत्ने यहाँ स्टडी गर्ने, यहाँ पढ्ने भनेर। अनि आउने जाने पाहुना पाछाको लागि, साधु सन्तको लागि, पाहुना पाछाको लागि, अतिथिको लागि भनेर रुम पनि बनाउँछौँ। अनि साथीभाइ भेटघाट इष्टमित्र गर्ने लिभिङ रुम पनि बनाउँछौँ। घरमा भगवानको लागि चाहिँ रुम छैन क्या फेरि, हैन। आफ्ना कुल मूल हैन, पूर्वजदेखि मान्दै आएको, चाहे कुनै पनि एउटा कुनै त इष्ट त हुनुहुन्छ नि त हाम्रो त, हैन? अथवा त अहिले दीक्षित भएका छौँ, दीक्षित भएपछि दीक्षा मन्त्रमा जुन चिज पाएका छौँ नि, जुन ज्ञान पाएका छौँ, सबैभन्दा ठुलो तत्त्व हो के त्यो, किनकि विधिवत पाएका छौँ नि त। विधिवत सिद्ध मन्त्र भयो, गुरुद्वारा लिएको मन्त्र सिद्ध मन्त्र हो, त्यसलाई सिद्ध गरिरहनु पर्दैन, देवचन्द्रले सिद्ध गर्नु भएको छ। त्यो ज्ञान सिद्ध ज्ञान हो, जे माग्यो त्यो प्राप्त हुने ज्ञान छ, साक्षात भगवान हो, हैन, परमात्मा हो। उहाँको लागि स्थान हेर्नु कति सजिलो, भगवान्ले बोल्नु हुँदैन भने माथि एउटा सानो सिँढीभन्दा नि माथि एउटा यत्रो ठाउँमा गएपछि आफू पनि फर्किन नमिल्ने ठाउँमा, घुम्न नमिल्ने ठाउँमा हामीले राखेका हुन्छौँ है। मैले सुनेको हाम्रो पिताजीहरूको पालामा त यसरी खुल्ला सेवापूजा गर्ने थिएन अरे, त्यति बेला चलन थिएन अरे, खोपामा राखेर अनि खोपा पनि माटोले टालिन्थ्यो अरे, हेर्नुहोस् है, टालिन्थ्यो अनि टालेर बाहिरपट्टिबाट अनि फोटो झुन्ड्यायो अनि फोटोको सेवा गर्यो। त्यो खोपाभित्र चाहिँ तारतम सागरका चौपाईहरू, तारतम सागरै भएदेखि हैन, त्यसरी राखेर देखाएर त्यस्तो त्यस्तो पनि अवस्था रहेछ यो राणाकालतिर कुरा हो, हैन, पहिले पहिलेको हजुरबाहरूको पालामा, हैन। अनि त्यस्तो बेलामा खोपामा राख्ने बेला त्यो त बाध्यता थियो होला त्यति बेला, हैन? घर पनि थिएन, सुविधा पनि थिएन होला, बाध्यता पनि थियो होला, देशकाल परिस्थिति पनि त्यस्तै थियो होला, ठिक छ, हैन। कण्ठी माला देखाएर लाउनु न बेला पनि नमिल्ने बेला पनि थियो होला त्यति बेला, ठिक छ लुकाइयो, अब त किन लुकाउनु त, हैन। अब त घर पनि छ, जत्रो भने त्यत्रै बनाउन सक्छौँ, सबै कुरो छ। अब एउटा रुम एउटा राज्यको लागि, परमात्माको लागि, भगवानको लागि, आफ्नो इष्टको लागि, जसलाई मान्नुहुन्छ, रुम एउटा हुनुपर्दछ। त्यो रुम मन्दिर हो, जसको कृपाले आज हामी छौँ, हाम्रो परिवार छ, हाम्रो अस्तित्व छ, प्राण पनि जसको इच्छाले यहाँ चलिरहेको छ, उसको लागि एउटा यत्रो खर्च गरेर हामीले घर बनाउँछौँ, एउटा रुम बनाउनु पर्दैन? पर्छ। देवचन्द्रजी महाराजले सबभन्दा पहिले आफ्नो परमात्मा अब आउने घरमा ल्याउने भएपछि एउटा पुरै मन्दिर गर्नुलाई मन्दिर बनाउनु भयो, सजाउनु भयो, अब यहाँ सिंहासनको व्यवस्था गर्नुभयो, किनकि अब गुरुजीले मलाई निश्चित दिनमा भगवान् बालमुकुन्दजी दिनुहुन्छ भनेर अनि बनाउनु भयो। त्यो दिने दिन अब भोलिपल्ट दिनु थियो, आज बेलुका चाहिँ हरिदासजीले सेवा गर्नुभएछ। सेवा गरेर पद पौडानी गराउनु भयो। बेलुका भगवान्लाई शयन गराउनुपर्छ, हैन। यो सेवाको भाव हो कि हुन त हामीले सुताएर सुत्ने भगवान् होइन, उठाएर उठ्ने होइन, हामीले खुवाएर खुवाउने पनि खाने पनि होइन, हामीले नत्र भोको रहने पनि होइन, तर हाम्रो आफ्नो भक्ति भाव छ नि त, हैन। भावना चाहिँ हामीले त्यो भगवान्सँग परमात्मासँग लागिरहोस् भनेर, परमात्मा सिरासँग हाम्रो त्यो सम्पर्क भइरहोस् भनेर, भक्ति लागिरहोस्, ध्यान लागिरहोस् भनेर यो विधि बनाइएको हो। हुन त भगवान्लाई हामीले दिएको यो सब्जी, यो केरा आदि फलफुल यो कहाँ एकछिन 2 घन्टा नखाए बिग्रिन्छ। कृष्ण कन्हैया लाल कि होइन, चाहिएको छ त परमात्मालाई, तर पनि भाव त चाहिएको छ नि त, भक्ति चाहिएको छ, प्रेम चाहिएको छ, भावना चाहिएको छ। त्यो भावनैले भए पनि शयन गराउनु पर्छ। बेलुकाको शयन गराउनु भयो हरिदासजीले। शयन गराएर आफू पनि शयन गर्नुभयो। भोलि बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर अब भगवान्को सेवा गर्न भनेर मन्दिरमा जाँदा त मन्दिरमा उठापन गर्नुहुन्छ, बाँके बिहारी उठाउनुहुन्छ, त्यसपछि बालमुकुन्दजीलाई पनि उठाउनु पर्यो। बालमुकुन्दजीलाई लड्डु गोपाललाई उठाउनु जाँदा त त्यहाँ त लड्डु गोपाल हुनुहुन्न। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। बालमुकुन्दजीको ढुँड त अब खोज्न थाल्नुभयो त्यहाँ, हैन। स्वरूप तो देखो ने नहीं तब लय तहाँ ढुँड्ने। खोज्न लाग्नुभयो, स्वरूप देखिँदैनन्, हिजो यहीँ शयन गराएको आज हुनुहुन्न, कहाँ जानुभयो होला। स्वरूप कहु न पावही भए हरिदासजी दिलगिर, सिंहासन सेज्या पर पावे नहीं क्यों कर। शयन गराउने सेजिया, सेजिया भनेको बेड, सुत्ने, सुताउने भगवानलाई, त्यो अलग्गै छ, बस्ने विराजमान हुने सिंहासन अलग्गै छ, हैन? त्यो सेजमा पनि हुनुहुन्न, सिंहासनमा पनि हुनुहुन्न, कहीँ हुनुहुन्न। अनि अब खोज्नु थाल्नु भएछ, घरको परिवारलाई सोध्न थाल्नुभयो, लगे पुछ्ने घर में यहाँ कोही तो आए नहीं, यहाँ कोही त आउनु भएको छैन भनेर सोध्नु थाल्नु भएछ। बाबु सोध, तिमीले देख्यौ अरू कोही घरमा आएको त छैनन् नि, हैन? तर सबैले भन्यो कोही आएका पनि छैनन् अनि हामीले पनि देखेका छैनौँ भने सबैले यही दिए। हरिदासजी आश्चर्य पर्नुभयो, खोजी गर्न लाग्नुभयो। बागा वस्त्रमा कतै लुक्नु भएको छ भनेर सबै बागा वस्त्र पुराना राखेकाहरू पनि सबै खोलेर झारझुर गर्नुहुन्छ, कतै भेटिनु भएन। त्यही बेलामा देवचन्द्रजी महाराज आफ्नो घरबाट आउनुभएछ। अब मन्दिर ठिक्क पारेर अब भगवान लिन आउनु पर्यो भनेर आउनुभयो। आएर गुरुजीलाई प्रणाम गर्नुभयो त गुरुजी त दुःखी भएर बस्नुभएछ। देवचन्द्रजी मबाट ठुलो भुल भयो भन्नुहुन्छ गुरुजीले। के भन्नुहुन्छ हैन? यह हकीकत सुन के दिलगिर हुए मन में, और हरिदास जी सो लगे बात करने, ये चिंता तुम जी न करो भई चुक हमसे। हरिदासजी देवचन्द्रजीलाई देखेर के भन्नुहुन्छ, देवचन्द्रजी मैले तपाईँलाई भगवान दिन्छु भनेको थिएँ, तर मबाट ठुलो भुल भयो, मैले भगवानलाई दिने म को हुँ र, दिएर दिएने, ममा अहङ्कार आएछ, ममा भुल भएछ, म त्यति परिपक्व भक्तिमा भएको रहेनछु, ममा त्रुटि रहेछ, त्यसैले भगवान हराउनु भयो, मलाई माफ गरेर क्षमा गरिदिनुहोस् देवचन्द्रजी, मैले बोलेको कुरा पुर्याउन सकिनँ भनेर माफी माग्नुहुन्छ आफ्नो शिष्यसित। किनकि मलाई अहङ्कार गरेँ, मैले भगवान तपाईँलाई दिन्छु, दुईटा भगवान मसँग छन्, एउटा दिन्छु भनेर भने, यो अहङ्कार थियो। ममा त्रुटि भएछ, भगवान्ले मलाई सजाय दिनुभएको छ, भगवान अन्तर्ध्यान हुनुभयो, कहाँ हराउनु भयो, मैले बोलेको कुरा पुर्याउन सकिनँ, मेरो अवगुण धेरै रहेछ देवचन्द्रजी, मलाई माफ गरिदिनु भनेर चरण पो छुन खोज्नुहुन्छ। तब देवचन्द्रजी भन्नुहुन्छ, गुरुजी गुरुजी यस्तो नगरिबक्सोस्, हजुरमा कुनै त्रुटि छैन, हजुरमा केही भुल छैन, हजुरले त वस्तु दिइसक्नु भएको थियो मलाई, ममा अवगुण धेरै रहेछ। हेर्नुहोस् है, देवचन्द्रजी के भन्नुहुन्छ, ममा अवगुण धेरै रहेछ, त्यही भएर भगवान् म मेरो घर जान चाहनु भएन, अन्तर्ध्यान हुनुभयो। हेर्नुहोस् है, कस्तो दुईजनाको भावना हेर्नुहोस् त, कसैले पनि एक अर्कालाई दोष दिएका छन्? छैन, दोष त आफैले लिएका छन्। देवचन्द्रजी आफूमा दोष लिनुहुन्छ, हजुरले त दिइसक्नु भएको थियो हिजो अस्ति नै, मेरोमा आइसकेको चिज मै पात्र सही भएको रहेनछु, त्यसैले भगवान् ममा आउन पाउनु भएन भनेर, होइन, ममा आउन पाउनु भएन, ममा आउन चाहनु भएन, पात्र बनेको रहेनछु म भन्ने। उता हरिदासजी भन्नुहुन्छ होइन, भुल मबाट भयो, मैले अहङ्कार लिएछु, भगवान्ले मलाई सजाय दिनुभयो भनेर। हेर्नुहोस् है, दुईजनामा यो कुरा दोष आफूमा लिनुभयो। महापुरुष र सामान्य पुरुषमा यही फरक छ भक्तजन। हामी सामान्य मानवहरू दोष अर्कालाई दिन्छौँ, अरूलाई दिन्छौँ, तिमीले गरेर यस्तो भएको, तिमीले गरेर यस्तो भएको, हजुरले गरेर यस्तो भएको, होइन, तपाईँले गरेर यस्तो भएको, मैले त भनेको थिएँ, हजुरले किन यस्तो गरिबक्सेको भनेर भन्छौँ हामी सामान्य मानवहरू। तर महापुरुषहरू त्यस्तो भन्दा रहेनछन्। महापुरुषहरू भन्दा रहेछन्, दोष त मेरो रहेछ, मेरो त्रुटिको कारणले यस्तो भएको हो, हजुरले त सही गरिबक्सनु भएको थियो, दिइबक्सनु भएको थियो, मैमा पात्र रहेनछ। गुरुजी भन्नुहुन्छ, मैले दिन चाहेँ, भगवान् मैले दिएर दिने वस्तु होइन रहेछ, मैले भुल भयो। आफू आफूमा दोषी देख्नुहुन्छ। ते हामीले पनि यो गुण सिक्यौँ भने कहिले जीवनमा दुखी हुँदैन। हामीले पनि सिक्ने भनेको यही गुण हो भक्तजन। बुरा देख्ने मैं चली, बुरा न मिलिया को, जो दिल अपना देखा तो मुझसे बुरा न हो। कबीरजी भन्नुहुन्छ, म संसारमा बुराई भनेको नकारात्मक नराम्रो खोज्न हिँडेको कोही नराम्रो देखिन अरे। बुरा ढुँड्ने मैं चली, म हिँडेँ नराम्रो भेट्न, अधर्म खोज्न, हैन, अधर्मीलाई खोज्न, पापी खोज्न, तर कोही मैले अधर्मी पापी देखिनँ, नराम्रो काम गर्ने कोही देखिनँ, सबै राम्रै राम्रो देखेँ। यसो आफैले फर्केर हेरेको, आफ्नै दिलभित्र हेरेको त म जस्तो नराम्रोहरू कोही रहेनछ। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। जो दिल अपना देखिया सो मुझसे बुरा न कोही, म भन्दा नराम्रो अरू कोही रहेनछ, यो कुरो थाहा भयो, हैन। महामतीजीले पनि यही कुरा त हामीलाई सिकाइरहनु भएको छ। अब गुण काडे गुण ग्रहे हारे से होए जित, साहिब सो सन्मुख ये ब्रह्म सृष्टि रीत। अवगुण निकाल्नु, अरूको अवगुण देख्नु, अरूको कमी कमजोरी देख्नु होइन, अरूको गुण हेर्नु, गुणलाई लिनु, अवगुण कसैको नराम्रो नहेर्नु, नदेख्नु, नखोज्नु, हैन। अनि आफ्नो अरूको गुण आफूले ग्रहण गर्नु, अनि अवगुण आफ्नो सकेसम्म निकालिदिनु। किनकि भरिएको पानी धमिलो ड्रममा धमिलो पानी छ, टन्नै छ, पानी आकाशबाट परेको छ, बलेसीबाट टिनको पानी खस्या छ भने त्यो धमिलो पानी त्यहाँ लगेर थापिदिनु रे के, अनि सङ्लो पानीको धारा त्यहाँ पर्दा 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 धमिलो पानी के हुन्छ, सबै माथि निस्केर बगेर जान्छ, अनि सङ्लो पानी मात्रै ड्रममा रहन्छ। त्यस्तै महामतीजी भन्नुहुन्छ वाणीमा तारतम सागरमा कि हामीमा नराम्रो छ, अरूमा भएको केही न केही एउटा त राम्रो गुण होला, हैन। सबै 32 लक्षणले उपयुक्त पनि हुँदैनन्, सबै अलक्षणले उपयुक्त पनि हुँदैनन्, एउटा न एउटा राम्रो गुण चाहिँ सबैमा हुन्छ, हैन। दुर्योधनमा पनि एउटा राम्रो गुण थियो, हैन? कंसमा पनि एउटा राम्रो गुण थियो, रावणमा पनि राम्रो गुण थियो। त्यो राम्रो राम्रो चाहिँ लिनु नि, अनि राम्रो राम्रो लिएर के गर्नु रे, भरिरहनु, लिइरहनु, अनि हामीमा भएको अवगुण आफै निस्केर जान्छ। अवगुण काडे काडे भने निकाल्नु, अवगुण आफै निक्लेर जान्छ, अनि गुणै गुणले भरिन्छ। जब गुणै गुणले भरियो भने फेरि हामी मान्छे रहँदैनौँ, मानव रहँदैनौँ, हामी त महामानव बन्छौँ, महापुरुष बन्छौँ। महापुरुष बनिसकेपछि लक्षण यही आउँछ, दोष आफूमा, हैन, दोष आफूमा देखिन्छ, अवगुण आफूमा देखिन्छ, अरूमा त गुणै गुण देखिन्छ। यहाँ देवचन्द्रजीले पनि आफूमा अवगुण लिनुभयो, हरिदासजीले पनि आफूमा अवगुण लिनुभयो। हरिदासजीले मान्नु भएन यो कुरा, अनि त्यहाँ प्रण लिनुभयो, ठिकै छ देवचन्द्रजी, म त अब भोजन गर्दिनँ जबसम्म बालमुकुन्दजी भेटिनुहुन्न, हैन, तपाईँहरू गर्नुहोस् भनेर आज्ञा दिनुहुन्छ। त्यहाँ बालबच्चा छोराछोरीहरू पनि छन्, बालबालिकाहरू छन्, उनीहरू सबैले अब म चाहिँ मेरो अब आज एकादशी भयो है, मेरो व्रत भयो अब आज भनेर व्रत बस्नुभयो। अनि बालबालहरूलाई भोजनको व्यवस्था गरियो। 9 बजेको बालभोग लाग्छ, बालभोग पनि लगाउनु भयो बाँके बिहारीजीलाई। अनि 11 बजे राजभोग लाग्छ, भोजन लाग्छ, त्यहाँ आरती हुन्छ, त्यो पनि बाँके बिहारीजीको भयो। तर बालमुकुन्दजीको लागि नभेटेर भोग लागेको छैन। हरिदासजी भोकै बस्नुभयो। यता गुरुजीले भोजन गर्नु भएन भनेपछि देवचन्द्रजीले पनि भोजन गर्नु भएन। कृष्ण कन्हैयालाल के। हेर्नुहोस् है, एउटा घरमा विशेष गरेर आश्रममा बस्ने हाम्रा आश्रमका बालबालिका हामीलाई के सिकाइन्थ्यो भने, जबसम्म आश्रमको गुरुजीले हैन, महाराजजीले, महाराजश्रीले, हामी बाबाजी लक्ष्मीदासजीको पालामा बसेका, त्यसरी बाबाजी लक्ष्मीदासजीले हैन भोजन पस्किनुहुन्थ्यो, पस्केर अब महाराजजीको हुकुम जमो साधु भनेपछि मात्रै भोजन गर्ने चलन छ नौतनपुरीमा। आज पनि त्यो चलन छ। आफै रोटी वितरण गर्दै आउनुहुन्थ्यो बाबाजी, त्यो 95 वर्षको उमेरमा पनि हैन रोटी सबै शिष्यहरूलाई दिएर अनि महाराजजीको आज्ञा भयो अब भोजन गर्नुहोस् भनेर माइकमा कराएपछि बल्ल भोजन सुरु हुन्छ। आज्ञा नहुन्जेलसम्म हुँदैन। यसको यो परम्परा किन बसे थाहा छ? गुरुजीले नखाइकन शिष्यले अथवा गुरु माताले नखाइकन शिष्यले खानु हुँदैन। यो आश्रमी परम्परा हो। घरमा मातापिता हुनुहुन्छ, मातापिता नभए घरमा कोही पनि जेठा हुन्छन्, सिनियर हुन्छन्, सिनियर व्यक्तित्वहरूलाई भोजन नगराइकन उहाँहरूले नखाइकन हामीले खानु हुँदैन, हैन? पद्मावतीपुरीमा पनि यो नियम छ। हो, हैन? बाहिर नृत्य गाउने, निरत गाउने त्यो कामहरू होइन, त्यो सेवाहरू त्यो उहाँ पिताजीहरूले पण्डितजीहरूले उहाँ त्यति बेला सुरु गर्नुभएको। त यी परम्पराहरूले हामीले शिक्षा दिइरहेको हुन्छ कि घरमा अग्रजले भोजन नगरिकन भोजन गर्नु हुँदैन भनेर। त आज गुरुजीले भोजन गर्नुभएको छैन, हरिदासजीले भोजन गर्नुभएको छैन, मैले किन भोजन गर्नु भनेर देवचन्द्रजीले पनि भोजन गर्नु भएन। त्यो दिन 12 घन्टा त्यत्तिकै बित्यो। बेलुकाको समय आयो, सन्ध्या समयमा, त्यो बेलामा पनि आरती भयो, पूजा भयो, प्रसाद वितरण भयो, तर त्यहाँ भोजन लिनु भएन। अनि राति देवचन्द्रजीलाई भन्नुभयो, देवचन्द्रजी हजुर जानुहोस्, गुरुजीले भन्नुभयो घर जानुहोस्। देवचन्द्रजी दुखी भएर घर आउनुभयो, खाली हात, आज भगवान् ल्याउँछु भनेर गएको। हरिदासजी पनि अत्यन्त दुखी भएर त्यो दिन बसिरहनु भएको थियो। ध्यानमा बस्दा बस्दै यसो आँखा चिम्लेर, ध्यानमा त त्यसै पनि चिम्लेकै हुन्छ, चिम्लेकै त्यहाँ ध्यान लागेछ, गएछ ध्यानमा। ध्यानमा त साक्षात् बालमुकुन्दजी भगवान् लड्डु गोपाल आएर दर्शन दिनुभयो। बोलो श्री कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। अनि भन्नुभयो बालमुकुन्दजीले दर्शन दिएर, हे हरिदासजी, तब हरिदासजी झसङ्ग भएर बिउजिनु भयो, हेर्नुहुन्छ त साक्षात् बालमुकुन्दजी हुनुहुन्छ। त बालमुकुन्दजीलाई देखेपछि ओहो प्रभु हजुर कहाँ हुनुहुन्थ्यो, यसरी किन अदृश्य हुनुभएको भनेर सोध्नुभयो। सोधेपछि बालमुकुन्दजी भन्नुहुन्छ, परिचय दिनुहुन्छ, हरिदासजी तपाईँले मलाई देवचन्द्रजीको घरमा पठाउँदै हुनुहुन्थ्यो नि, हो, त्यही भएर म अदृश्य भएको हुँ। तर किन प्रभुजी? किनकि देवचन्द्रजी को हुनु हो यो तपाईँ चिन्नुहुन्न हरिदासजी, को हुनु हो र? अनि हजुरको अन्तर्ध्यान किन, हजुर अन्तर्ध्यान किन लुकिबक्सिनु भएको? तपाईँले मलाई देवचन्द्रजीको घरमा पठाउँदै हुनुहुन्थ्यो, देवचन्द्रजीको घर लगेपछि मेरो सेवा गर्नुहुन्छ, मेरो पूजा गर्नुहुन्छ, त्यो म देवचन्द्रजीको सेवा पूजा मैले सहन गर्न सक्दिनँ, नसक्ने त्यो मर्यादाले दिँदैन, त्यही भएर म अदृश्य भएको, त्यो अनहोनी हुन्छ भनेर। किन र प्रभु यस्तो के छ भनेपछि अनि परिचय बताउनु भयो। देवचन्द्रजी उहाँ मतुमेताको पुत्र होइन, उहाँ त साक्षात् मेरा पनि इष्ट राधा महारानी हुनु हो, श्यामा महारानी हुनु हो, हैन भन्नुभयो। कसले भनिरहनु छ? बालमुकुन्दजीले भन्नुहुन्छ, भगवान कृष्ण बालमुकुन्दजीले राधालाई इष्ट मान्नु भएको छ। हजुरहरू वृन्दावन जानुभएको छ, गोकुल गाउँतिर जानुभएको छ नि तीर्थ, अझ त्यहाँ गएपछि किन सबैले राधे राधे मात्रै भन्छन्, कृष्ण किन भन्दैन थाहा छ रहस्य? सबैले बुझ्या हुँदैन, हैन? किनकि त्यहाँ कृष्णले पनि बालमुकुन्दले पनि राधा राधा भनेका छन्, त्यही भएर राधा राधा भनेको। कृष्ण कन्हैया लाल की, हैन? त्यहाँ लीला गर्ने, त्यहाँ माखन चोरी लीला गर्ने, 11 वर्ष 52 दिन लीला गर्ने जुन बाल स्वरूप हुनुहुन्छ, बालमुकुन्द हुनुहुन्छ, उहाँले राधालाई जहिले पनि इष्ट रूपमा पुज्नु भएको छ, त्यही भएर राधे राधे भनेको हो, हैन? त यही कुरा भन्नुभयो त्यहाँ, राधा त मेरो इष्ट हो, कसरी म राधालाई मेरो सेवा गराउँ, राधाजीलाई, श्यामाजीलाई, त्यही भएर म उनको सेवा सहन नसक्ने भएको कारणले गर्दा मैले अदृश्य भएँ भनेर भन्नु। हजुर कसरी मैले कुरा बुझिनँ सोध्नुभयो हरिदासजीले, मलाई स्पष्ट पारिदिनुहोस् भनेपछि अनि स्वयं बालमुकुन्दजीले भन्नुभयो कि देवचन्द्रजीमा परब्रह्म परमात्माको आनन्द अंश श्यामा महारानी अलादिनी शक्ति हुनुहुन्छ, अनि म बालमुकुन्द रूपमा म अक्षर तत्त्व छु, अक्षर स्वरूप हुँ, अनि म नित्य परमधाममा श्रीकृष्ण दर्शन लालसा लिएर जाने गर्दछु, उहाँहरूको दर्शन गरेर आउने गर्छु, उहाँ मेरो इष्ट हो, हैन? त्यसैले मेरो इष्टको सेवा मैले गर्न मिल्छ, तर इष्टलाई मेरो सेवा गराउन मिल्दैन भनेर खुलस्त बनाइदिनु भयो। यति भनेपछि हरिदासजी पनि यही बेलामा अनि म मेरो अहोभाग्य, मलाई यस्तो अहोभाग्य कसरी प्राप्त भयो कि राधालाई पनि मैले यो कलिकालमा स्वयं श्यामा महारानीलाई, राधा महारानीलाई मैले शिष्य बनाउनु पर्ने के मेरो त्यस्तो पुण्य रहेछ र प्रभु, यो पनि बताइदिनुहोस् न भनेर सोध्नुभयो। सोधेपछि बताउनु भयो, तपाईँहरू पनि कम हुनुहुन्न, योभन्दा पूर्व जन्ममा हैन वृषभानु र कृतिकी वर्षनामा बसेकी कृति दम्पतिको तपाईँ पनि गुरु हुनुहुँदो रहेछ, हैन, गुरु शाण्डल्य। र त्यति बेला राधाजी हैन पनि यजमानको घर जन्म भएकी राधा महारानी पनि यजमानकी पुत्री शिष्य रूप भएकी थिइन्, अनि यहाँ पनि शिष्य रूप भएर आउनु भएको रहेछ। अब तपाईँहरूले चिन्नुभयो, चिनेपछि अब शिष्य मानिरहने कि के मान्ने हो हजुर आफै विचार गर्नुहोस् भनेपछि अब अहिले हजुर कहाँ हुनुहुन्छ त प्रभु भनेर सोधेपछि जहाँ छु त्यहीँ छु म, जहाँ तिमीले पधराएका थियौ हरिदासजी भन्ने बित्तिकै आँखा झट्ट बिउजिने भयो। गएर हेर्दा त त्यहीँ हुनुहुँदो रहेछ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अब यो खुसखबरी म गएर देवचन्द्रजीलाई दिन्छु भनेर देवचन्द्रजीलाई दौडी दौडी भेट्न भनेर जानुभयो र भेट्न जाँदा देवचन्द्रजी बाटैमा भेट भयो। हेर्नुहोस् है, देवचन्द्रजीसँग बाटैमा भेट भयो। देवचन्द्रजी पनि बिहान उठेर आउँदै हुनुहुँदो रहेछ, बाटैमा भेट भयो। भेट भएपछि के हुन्छ, देवचन्द्रजीलाई हरिदासजी साक्षात दण्डवत प्रणाम गर्न लाग्नु भएछ, दण्डवत प्रणाम। अनि देवचन्द्रजीलाई त यो कुरो थाहा छैन, दर्शन दिएको कुरा। देवचन्द्रजीले भन्नुहुन्छ, अरे रे रे गुरुजी के गर्नुभएको, उल्टो गङ्गा किन बगाउनु भएको गुरुजी भनेर उठाउन खोज्नुहुन्छ, आफू पनि दण्डवत प्रणाम गर्नुहुन्छ। तब हरिदासजी अति खुसी हुँदै गदगद हुँदै त्यो दर्शनको कुरा सुनाउनुहुन्छ, मैले त हजुरलाई चिन्न सकेको रहेनछु हे देवचन्द्रजी, मैले अहिलेसम्म हजुरलाई शिष्य बनाएँ, अब त म हजुरलाई गुरु बनाउँछु भन्नुभएछ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, हैन? अब त मैले हजुरलाई छोड्दिनँ भनेर भन्नुभएछ कि, त्यही भएर मलाई प्रणाम गर्न दिनुहोस् भनेर दण्डवत चरणमा प्रणाम गर्न खोज्नु भएछ। यति हो किन भन्दा किनकि देव मलाई बालमुकुन्दजीले दर्शन दिनुभयो अनि भेटिनु भयो बालमुकुन्दजी, अँ भेटिनु भयो। अनि देवचन्द्रजी पनि खुसी हुनुभयो, सबै कुरा बताइदिनु भयो, घर लिएर आउनुभयो। आएर यति खुसी भयो, पूजा गरेर आउनुभयो यताबाट, होइन? अनि बालमुकुन्दजीले एउटा कुरा अर्को नि भन्नुभएको थियो, मलाई नदिनु बरु मेरो साटो बाँके बिहारीजीको स्वरूपको वस्त्र दिनु भन्नुभयो, बाँके बिहारीको पनि वस्त्र दिनु भन्नुभयो, यो बालमुकुन्दजीले भन्नुभएको। अनि त्यो वस्त्र चाहिँ कुन वस्त्र दिउँ भन्दा आकाश मार्गबाट प्राप्त भएको वस्त्र भनेको यो ध्यानमा जुन प्राप्त भएको छ, यहाँको बाँके बिहारीको मूर्तिको लगाएको वस्त्र होइन रहेछ, त्यो त साक्षात उहाँ रासमा खेलेको वस्त्र, आकाश मार्गबाट आएको भनेको होइन। र ब्रज रासमा जुन वस्त्र थियो लगाउनु भएको थियो श्री राजी महाराजले, त्यही वस्त्र प्राप्त भएको हुनेछ। अनि त्यो वस्त्र अहिले लगेर दिनु देवचन्द्रजीलाई भनेपछि त्यसरी नै देवचन्द्रजी महाराजलाई वस्त्रको सेवा दिनुभयो। देवचन्द्रजीले शिरमा वस्त्र राखेर धुमधामका बाजागाजा सहित घरमा भित्राउनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। भोजनगरमा बाजा गाजाको साथमा धन्य धन्य घर धन्य भन्दै राजा पधारे भन्दै, आज मेरो घरमा राजा पधारे भन्दै भन्दै यो मङ्गल गान हो क्या। आफ्नो घरमा परमात्माको पदार्पण हुँदैछ, चाहे कुनै पनि रूपमा विग्रहमा स्वरूप हो, श्रद्धा त हो। भाव हि विद्यते देवो भनिन्छ क्या। भावना छ, भाव छ त यहाँ परमात्मा हुनुहुन्छ। भाव छैन, केवल यो कागजको बुक हो, कालो अक्षर लेखेको छ, हैन? भाव छ, सबैमा भाव ल्याउन सक्नु पर्यो, आउन सक्नु पर्यो। भाव छैन फेरि त्यहाँ हरेक चिजको अभाव छ।
भाव छ त सब कुछ छ, भाव छैन फेरि भाव नभएपछि के हुन्छ? अभाव हुन्छ, हैन? नभएपछि अभाव भएन, अभाव हुन्छ। त हामीमा भाव नभएको कारणले हाम्रो जीवनमा अभाव आउँछ। भाव ल्याउँ, परिपूर्णता ल्याउँ, हाम्रो जीवनमा कहिले अभाव आउँदैन, पूर्णता आउँछ। त भावना नै सबैभन्दा ठुलो को हो। भाव विद्यते देव भनेछ, भावमा नै परमात्मा आएर बस्नुहुन्छ। त्यसले भाव ल्याउनुपर्छ। वस्त्र लगेर धुमधामकोसँग स्वागत घरमा पध्राउनु भयो, श्रृङ्गार गरेर राख्नुभयो, अनि वस्त्रको सेवा गर्न थाल्नुभयो। अब सेवा आफ्नै हातले गर्नुहुन्छ, जल भर्न जानुहुन्छ आफ्नै हातले, जल भरेर ल्याउनुहुन्छ, हैन, बासन आफै मोल्नुहुन्छ। देवचन्द्रजीका यहाँ सुन्ने खालको कुरो छ कि आफै जल भर्नुहुन्छ, आफै ल्याउनुहुन्छ, अनि आफै भोजन पकाउनुहुन्छ, मातापितालाई पर्दैन भन्नुहुन्छ, हैन। अनि हामी पनि त राधावल्लभी सम्प्रदायकै हौँ, किन हामीले भएको हुँदैन त? मैले जस्तो हुन सक्दैन। फेरि नयाँ दुलहिनी हुनुहुन्छ ल्याएको घरमा बिहा गरेर आउनु भयो कि लीलबाई माता, म नयाँ दुलहिनी, घरका अरू अरू छरछिमेकीले ताना मार्न थालिसके, ए तिमी नयाँ दुलै भएको, तिम्रा पति हेर आफै भाँडा मोल्छन्, आफै पानी भर्न पँधेरोमा जान्छन्, आफै भोजन पकाएको देख्छु, आफै भाँडा मस्काएको देख्छु, के हो यो? अहिले पो सबै घर सुविधा घरमै हुन्छ होइन, कसैले केही देख्दैन त, भाँडा माझेको पनि देखिँदैन, पानी भरेको पनि देखिँदैन, सबै कुरो। पहिले पहिले जमाना त गाउँभरिको एउटा पँधेरो हुन्थ्यो, हो कि होइन? कृष्ण कन्हैया लाल कि होइन। अनि भाँडा माझ्न पनि अब पानीको सुविधा छ, पँधेरोको डिलडालमा बसेर मर्ने चलन हुन्थ्यो। अब त्यस्तो बेलामा त्यो सबै आफै गरेको देख्दा त गाउँका छरछिमेकीका दिदीबहिनी होइन, भाउजू बुहारीहरूले देख्ने भए। देखेपछि अनि भनेछन् लीलबाईलाई, तिमी नै दुलै घर भए कि यस्तै दुलै हुँदा हुँदै त्यो पति बिचरालाई हेर आफै भाँडा माझेको छ, आफै पानी भरेको छ, तिमीले गर्नु पर्दैन भनेर सिकाउँदा रहेछन्। बिचरी उहाँलाई दुःख लागेछ, आएर पतिदेवलाई नै अब भन्नु पर्यो भनेर पतिदेवलाई भन्नुभएछ। जीवनमा पहिलोचोटि बोल्नुभएको पतिसँग, कृष्ण कन्हैया लाल कि हे प्राणनाथ, हे पतिदेव, कमसे कम मेरो लागि भए पनि केही सेवा मलाई दिनुहोस् न। हेर्नुहोस् त, मलाई त खपी खाप्नु दिएनन्, सबैले ताना मार्न थाले, मलाई पनि केही सेवा दिनुहोस्, म भोजन बनाउँछु, भाँडा माझ्छु, पानी जल भरेर लिएर आउँछु, केही त दिनुहोस् भनेपछि अनि देवचन्द्रजीले भन्नुहुन्छ, तब श्री देवचन्द्रजी ने कहा, नाही तेरो ये काम, कबहु तेरो चित्त दुखाएगो जल भरते इस ठाम। नदिनेको कारण के रहेछ खोलिदिनु भयो यहाँ। यो तिम्रो काम होइन, होइन? तिम्रो काम किन होइन भने तिमी भर्खरकै केटाकेटी छौ, नादान छौ, तिमी जल भर्न जाँदा कसैले केही भनिदिएर एक शब्द भनेर तिम्रो चित्त दुख्यो भने दुखेको चित्त लिएर तिमी जल भरेर आउँछौ, त्यो जल त यति सेन्सिटिभ हुन्छ। पानी हाम्रो गाउँघरतिर पानी मन्त्रेर खान दिएको याद छ नि सानोमा, होइन? जान्नेले त्यो पानीमा किन दिन्छ थाहा छ? पानीले सुन्छ, पानीले सुन्छ, पानीले सुनेर त्यसलाई धारण गर्छ, अनि त्यो पानी खाएपछि जे पानीमा सन्देश दिएको छ त्यही काम गर्न सुरु गर्छ। पानी त्यति सेन्सिटिभ हुन्छ जल। त तिम्रो चित्त दुखेको बेलामा तिमीले भरेको जलमा चित्त दुखाइ त सर्यो त फेरि, अनि त्यही गरेर भोजनमा बनाउँछ, त्यो कसरी चल्छ? हुँदैन। त्यो चित्त दुखाउँदै दुखाउँदै गरेको सेवा भगवान्ले चल्दैन, त्यो अशुद्ध मानिन्छ भनेर भन्यो। त्यही भएर म दिन्न भन्नुभएछ। एउटा कुरा, या और टहल करते दुखाए तोको नाही पहचान, या त अरू घरको काम गर्दा गर्दै तिम्रो चित्त दुख्ला, हैन? कसैले एक शब्द भन्दा तिमी रिसाउली, चित्त दुखी हौली, क्रोधित हौली, दुखी भएर क्रोधित भएर रिसाएर, हैन? आज आफै नरिसाए पनि दुखी भएर आफैले धिक्कार्दै त्यस्तो सेवा गरेको त्यो सेवा लाग्दैन, भगवान्लाई चल्दैन त्यो पनि, हैन? त्यो पनि हुँदैन। म त्यही भएर मैले जस्तो तिमीले गर्न सक्दैनौ। हेर लीला भाइ, माता पिताको सेवा गर्नु, उनलाई खुसी बनाउनु, माता पितालाई कुनै कमी नराख्नु, तिम्रो यही धर्म मेरो आज्ञा छ भन्नुभयो। अनि मेरो भक्ति चाहिँ म आफै गर्छु है भनेर भन्नुभयो। अनि आफै गर्न थाल्नुभयो। अनि जल पनि बिहानै उठ्न जानुहुन्थ्यो, उज्यालो हुनुभन्दा पहिल्यै। उज्यालो घाम झल्किसकेपछि पानी भर्ने चलन छैन, किनकि छाया पर्छ भनेर। छाया पऱ्यो भने पानी चल्दैन थियो भनेर लेखाएको छ नि। त्यसको अर्थ के हो? अरूले छोयो, अरूको छाया परेर फेरेको भनेको होइन नि फेरि। त्यसको मतलब हो बिहान ब्रह्ममुहूर्तमै भर्न जानुहुन्थ्यो भनेको है। सूर्य उदय हुनुभन्दा पहिल्यै त्यति चाँडै जल भर्न जानुहुन्थ्यो भनेको। ब्रह्ममुहूर्तमा भरेको जल शुद्ध पवित्र हुन्छ। अहिले त कसैको पनि भावना प्रभावित भइसकेको हुँदैन। त्यो पवित्र बेलामा भरेको पानीमा अमृत आउँछ, त्यही भएर त्यही बेलामा मात्रै भरेको पानी। अब सूर्य आइसकेपछि छाया पर्छ, सूर्य नउदय त छाया पर्दैन, त्यही भएर छाया परेको पानी नचल्ने भनेको कारण त्यही हो, हैन? त्यति बेला ब्रह्ममुहूर्त नागिसकेको हुन्छ। ब्रह्ममुहूर्त नागिसकेको बेलाको पानी नभर्नु भनेको कारण त्यो मात्रै हो है, हैन? कृष्ण कन्हैया लाल की। त त्यसरी भरेर गर्नुहुन्थ्यो। गर्दा गर्दै एक दिन देवचन्द्रजी आफ्नै घरमा ध्यानमा बस्दा बस्दा ध्यानमा पुग्नु भएछ। ध्यानमा कहाँ पुग्नुभयो? साक्षात् श्रीकृष्णजीलाई भेट्नलाई गोकुल गाउँमा पुग्नु भएछ। आउनुहोस् एउटा भजन, अनि गोकुल गाउँमा ध्यानमा के के देख्नुहुन्छ त्यो हामी श्रवण गर्नेछौँ। राम्रो एउटा हामी कृष्ण भजन, अनि त्यो ध्यानमा आज के देख्नुहुनेछ भन् त्यो श्रवण गरेर आज कथालाई हामी पुरा गर्नेछौँ। भन्नुहोस्।
कृष्णजी हामीलाई बोलौ, प्रभुजी हामीलाई बोलौ, मुरलीको मधुर स्वर,
स्वरले
मुरलीको मधुर स्वर,
स्वरले
बंसीको सुरिलो तानले, बंसीको सुरिलो तानले, राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे। प्रेमले ताली बजाउँ। साथी हो नभुलो निज घर, साथी हो नभुलो निज घर, त्यागिदेऊ सपनाको यो रहर। उठेर नाचौँ हो, त्यागिदेऊ सपनाको यो रहर, कहिले पहुला कृष्णको दर्शन, कहिले पहुला कृष्णको दर्शन, मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोले। त्यसैले राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे।
जय हो।
आहा हो हो। जीवन व्यर्थैमा गइसक्यो, जीवन व्यर्थै।
व्यर्थैमा गइसक्यो,
यति मात्र होइन, उमेर आधा त भइसक्यो, उमेर आधा त भइसक्यो, जीवन व्यर्थैमा गइसक्यो, जीवन
व्यर्थैमा गइसक्यो।
ए आमा उमेर आधा त भइसक्यो, उमेर आधा त भइसक्यो, कहिले पहुला धनीको दर्शन, कहिले पहुला धनीको दर्शन, मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोले। त्यसैले राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम,
राधे
जमुनामा
पानी भरन,
ए सखी जाउँ न जमुनामा
पानी भरन।
कृष्ण पनि हराइ गए कदम गाछी मुनि श्याम कदम गाछी मुनि। कृष्ण पनि हराइ गए कदम गाछी मुनि श्याम
कदम।
जाँदै गर सखी तिमी आउँछु म पनि श्याम आउँछु म पनि। जाँदै गर सखी तिमी आउँछु म पनि श्याम आउँछु म पनि। आज मेरो गाई हेर्ने पालो कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो कृष्णजीलाई पठाइदेऊ गोठालो। 1600 ए 12,000 सखीहरू बंसीले बोलायो श्याम बंसीले बोलायो। 12,000 सखी माझ बंसीले बोलायो श्याम बंसीले बोलायो। राधा सहित मोहित पारी रास रचायो श्याम रास रचायो। राधा सहित मोहित पारी रास रचायो श्याम रास रचायो। पशुपतिमा चार ढोका चाँदीका कृष्णजीलाई मन परिने राधिका। पशुपतिमा चार ढोका चाँदीका कृष्णजीलाई मन परिने राधिका। जाउँ न जमुनामा पानी भरन, ए
जाउँ न जमुना पानी भरन।
हे कृष्ण काले नक्कले हे नक्कल नपारा, हे कृष्ण काले नक्कले नक्कल नपारा। 1600 गोपिनीको आसन झारा, 12,000 गोपिनीको
आँसु नझार।
हे कृष्ण काले नक्कले हे नक्कल नपारा, कृष्ण काले नक्कले हे नक्कल नपारा। 12,000 सखीहरू आँसु नझारा, 12,000 सखीहरूको आँसु नझारा। जय जय हो। ए वृन्दावनको छेउछेउमा फुल रोपौला,
वृन्दावनको छेउछेउमा फुल रोपौला।
अनि फुल टिपी माला गाँसी तिमीलाई चढौला, फुल टिपी
माला गाँसी तिमीलाई चढौला।
हे वृन्दावनको छेउछेउमा फुल रोपौला, हे वृन्दावनको छेउछेउमा फुल, ए फुल टिपी माला गाँसी तिमीलाई चढौला, फुल टिपी माला गाँसी
तिमीलाई चढौला।
हे कृष्ण काले नक्कले हे नक्कल नपारा, हे
कृष्ण काले नक्कले नक्कल नपारा।
1600 गोपिनीको आँसु नझारा, 12,000 सखीहरूको आँसु नझारा। अब तिमी एउटा बात, राधा कृष्ण हो दुईजना साथी खेल्न जान्थे हातैमा समाति। राधा कृष्ण हो दुईजना साथी खेल्न जान्थे हातैमा समाति। राधा कृष्ण हो दुईजना साथी खेल्न जान्थे हातैमा समाति। ए खेल्न जान्थे हो हातैमा समाति, खेल्न जान्थे हातैमा समाति। ए खेल्न जान्थे हो हातैमा समाति, खेल्न जान्थे हातैमा समाति। हे कृष्ण देऊ हाम्रो साडी कदमको रुखलाई पोभारी। हे कृष्ण देऊ हाम्रो साडी कदमको रुखलाई पोभारी। राधा कृष्ण हो दुईजना साथी खेल्न जान्थे हातैमा समाति। जय हो।
जय हो।
हेर कृष्ण हो को आयो बारीमा छिनछिन ए छिनछिन ए छिनछिन चुरा बजाउँदै नारीमा। हेर कृष्ण हो को आयो बारीमा छिनछिन चुरा बजाउँदै नारीमा। हे राधा कृष्ण हो
गुरु महाराजको।